बेनी नगरपालिका ९ घतान तोरीपानी समथर फाँटमा रहेको गाउँबाट देखिने धवलागिरी, अन्नपूर्ण र निलगिरी हिमालको मनमोहक दृश्यले लोभ्याउँछ। अझ यो ठाउँ पुगेपछि यहाँका पौरखी कृषकहरूले गरेको तरकारी खेती रहरलाग्दो नै छ। टिमुर गाउँको रूपमा चिनिने तोरीपानीमा व्यावसायिक तरकारी खेतीको लहर पनि छ। हामी आज पौरखी कृषक भद्रबहादुर बानियाँ र गुमानसिङ बानियाँ दाजुभाइको कृषि फर्ममा आइपुगेका छौँ। करिब एक दशकदेखि नै गर्दै आएको तरकारी खेतीलाई व्यावसायिक रूप दिएपछिको अवस्था, तरकारी खेतीबाट हुने सफलता, यस पेसामा जोडिएका समस्या र चुनौतीहरूलाई यस सामग्रीमा प्रस्तुत गरेका छौँ।
आउनुपर्ने बाध्यकारी भूमिका।
दुई रोपनी जग्गा छ। जग्गामा मैले तरकारी खेती गरेको छु र चाहिँ नि दुईवटा टनेल अनि चाहिँ नि बन्दा कोपी, अब यसो चाहिँ नि अब यो नर्सरीको कार्यक्रममा टिमुर पनि टिमुरका बेर्ना नै उत्पादन गरेको छु। र अब यो बर्खे तरकारीमा सिमी, बोडी, अब यो घिरौँला, करेला, काँक्रा यी विभिन्न प्रकारका तरकारी पनि गर्छु। र अहिलेलाई अब यो काँक्रा, सिमी, बोडी लगभग अब सिद्धि पनि सकिएको छ। र हालसाललाई अब यही अब गोबी, बन्दा, यो टमाटर अनि मुला अनि आलु, अब आधा रोपनीमा आलु लगाएको छु। नै साना साना र थोरै तरकारी खेती गरिएको छ। तर अब यो आफ्नै लगानीमा तरकारी खेती गर्दै आएको छु। र चाहिँ नि कुनै सङ्घ संस्थाहरूबाट अहिलेसम्म कोही तालिम पनि छैन र अब कोही सहयोग पनि पाइएको छैन। र यो 3 वर्ष अगाडि मैले यो टनेल बनाएको छु। यो फलाम उता यो एउटा फलामको बनाएको छु र यता बाँसको थपेर दुईवटा बनाउँदाखेरि अब लगभग 80-90 हजार जति फेला पारेको छ। र यो आफ्नै लगानीमा मैले चाहिँ नि तरकारी खेती अब विस्तार गरेको छु। अझै तरकारी अब खेतीमा अझै बढाउने जो इच्छा छ मसँग र चाहिँ नि अब कतैबाट सहयोग नपाएको हुनाले र चाहिँ नि अब सहयोग नपाए पनि र आफ्नै लगानीमा पनि गर्ने कार्यक्रम छ मेरो पछि भविष्यमा। र सहयोग पाएमा अझै राम्रो पनि हुने थियो भन्ने अब विचार छ।
ततै डोका बोकेर जताततै लैयो। अब घुमाउनु ताल पनि पुगेँ। बिहान यहाँबाट उठेर घुमाउनु ताल पुगेर 10 बजे घर पनि आएँ। अहिलेलाई अब बेनी बजारमा लैएको छ, सुविधा भइछ गाडीको। अब गाडीमा अब लैदेऊ फलाना ठाउँमा लैदेऊ भन्यो, गाडीमा राखिदियो, अब लैदिन्छन्। अहिलेलाई गाडीले धेरै सुविधा भइछ मलाई।
जान्छ कि
मैले।
अहिले त भरन्दैन त माथि।
एकपटक बेचिसक्नुभयो?
म एकचोटि बेचिसकेँ।
उतातिर नै छ नि अब भन्न त।
यो कुहिएको त अफिसबाट आउनुभयो कि? ठिकै छ नि। अब धेरै आम्दानी त अब आफ्नो लगानी हिसाबको हुन्छ करे। अब आफूले खर्च अब म यसलाई मलभुस राम्रो पुऱ्याउन सके राम्रो हुने हो करे। अब एक्लै अब अलिअलि हुन्छ, यसो 10-8 हजार टमाटरको, 10-8 हजार काउलीको, धनियाँ सागहरू 5 यसो 2-4 हजारको त्यही हुन्छ। यसो आफूलाई चिनी चिया हामीले गर्न लागेको त पहिला मुलाको बिउ लगाइयो। यो बारी तलको बारीमा मुलाको बिउ 50 अब 3-4 मुरी बनाएर मुलाको बिउ चम्सुरहरू त्यस्ता बनाएर बिक्री गरियो। त्यहाँबाट हामीले काउलीहरू बनाउन लागेको नि भयो 15-16 वर्षै भयो नै हुन त भयो गऱ्यो। अब आम्दानीको कुरो त्यस्तै धेर थोर आफ्नो मलभुस बिनाको खेती हुने भयो नै तरकारीहरू। भकारो सुधार गरेको त्यसमा सङ्कलन भएको थियो।
हजुर।
त्यसमा आधा गहुँत आधा पानी गरेर छरिन्छ।
गहुँत छर्यो भने के फाइदा हुन्छ खास कृषकलाई?
गहुँतले कमिलालाई हटाउँछ भन्ने कुरा भयो।
हजुर।
त्यहाँबाट हाम्रो यो गेडा मल के अरे यो कम्पास मलभन्दा गहुँत राम्रो भन्ने कुरा भयो। हामीले बिउहरू ल्याउने ठाउँमा एग्रिभेटमा त्यहाँबाट हामीले गहुँत धेरै प्रयोग गरेका।
तरकारी खेती पहिलेदेखि
पहिलेदेखि हो यस्तै। अब पहिले राम्रो छैन।
कति वर्षदेखि?
दिएको त्यहाँको मल राख्ने टाइममा गहुँतले अलि नोक्सान सक्दैन त्यहाँ गहुँत सङ्कलन।
टाइम पास राउनी बाटो यो टाइम पास हो। यही नै जोत्छु। आधा दाइको छ, आधा मेरो छ। र यहाँ अहिले आउँ पुरै।